आदरणीय दर्शकवृन्द, विश्वभरिबाट हामीलाई हेरिदिनुहुने सम्पूर्ण शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू, म तपाईहरुको चिरपरिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल ज्योतिषीय संसार युट्युब च्यानलको माध्यमबाट आज पनि तपाईहरुको सान्निध्य बहुतै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। जानकारीको विषय रहेको छ यो चुनाव। नेपालमा यतिखेर चुनावको सरगर्मी एकदमै चलिरहेको छ र यो निर्वाचन फागुन 21 गतेका लागि तोकिएको छ। धेरै ज्योतिष वरिष्ठ गुरुहरूको माध्यमबाट यो चुनाव, यो फागुन 21 गते हुने जुन संसदीय चुनाव छ, यो देशका लागि त्यति राम्रो छैन र यसले धेरै ठुला दीर्घकालीन योजनाहरू र प्राप्त मत या प्राप्त सिटको आधारमा पनि कुनै एउटा दलले स्पष्ट बहुमत पाउने अवस्था पनि देखिएको छैन र यो चुनावले देशलाई कुनै प्रकारको निकास दिने छैन र चुनावमा जुन 21 गते हुन गइरहेको छ त्यस दिनका ग्रह गोचरीका आधारमा पनि यो चुनाव खासै निर्णायक त हुन सक्ने सम्भावना पनि देखिएको छैन भनेर जानकारी दिइरहनु भएको छ। यसै सिलसिलामा यो फागुन 21 गते हुने निर्वाचन किन अशुभ छ, के कारण अशुभ छ, यस चुनावको परिणाम कस्तो आउला भन्ने कुरा सम्पूर्ण ज्योतिषीय माध्यमबाट आज तपाईहरुको सान्निध्य लिएर उपस्थित भएको छु। मित्रहरू, हामी ग्रह गोचरका आधारमा स्पष्ट रूपमा तपाईहरुलाई जानकारी दिनेछौँ किन अशुभ रहनेछ, के कारणले रहनेछ भन्ने कुरा पनि तपाईहरुलाई यस भिडियोमा सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। तपाईहरुका विचार कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। मित्रहरू, अब हामी चर्चा गरौँ किनकि यो चुनाव जेनजी आन्दोलन पश्चात निर्वाचन सरकारले फागुन 21 गते घोषणा गरेको छ। आज यसै सिलसिलामा तपाईहरू पूर्ण रूपमा किन अशुभ रहनेछ त भन्ने कुराको जानकारी पनि हामी यहाँ अवश्य दिनेछौँ। पहिलो कारण रहेको छ फागुन महिनाको 19 गते चन्द्रग्रहण लाग्दैछ। यो ग्रह गोचरको आधारमा फागुन महिना राजनीतिका लागि परिवर्तनको महिना त हो, तर पनि नेपालका लागि भने घात रहेको छ फागुन महिना। यसै हेर्नुहोस् त, भाद्र महिनामा जब ग्रहण लागेको थियो 22 गते, 23-24 को आन्दोलन हुनुभन्दा अगाडि 22 गते चन्द्रग्रहण लागेको थियो। भनिन्छ जुन नक्षत्रमा ग्रहण लाग्छ अघिल्लो 6 महिनासम्म कुनै पनि शुभ कार्य गर्नका लागि वर्जित मानिन्छ ज्योतिषशास्त्रका आधारमा है। चुनाव भनेको पनि एउटा देश राष्ट्र चलाउने कुरा हो, नीति निर्माण गर्ने कुरा हो, संविधान र सबैका वैचारिक कुराहरूलाई स्पष्टताका साथमा जनताका बीचमा गएर बहुमत प्राप्ति गर्नु पनि एउटा ठुलो कर्म हुनेछ। जब जब ग्रहण लाग्छ त्यो ग्रहणको विशेष 3 दिनसम्म, जस्तै 19 गते ग्रहण लाग्दैछ फागुनको भने 20, 21, 21 गतेमा चुनाव हुँदैछ। यो एउटा बहुतै सङ्कटकालीन सङ्केतको रूपमा पनि देखिएको छ।
जसले कुनै प्रकारको निकास देखिँदैन। आज विस्तारमा ग्रह गोचरका साथमा यो ग्रहण पूर्व फाल्गुनी नक्षत्रमा लाग्दैछ। अंग्रेजी मिति अनुसार तपाईको यो ग्रहण लाग्दैछ 3 मार्च 2026 का दिन फागुन महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिका दिन यो ग्रहण पूर्व फाल्गुनी नक्षत्रमा लाग्दैछ। मित्रहरू, ग्रहणको बारेमा हामी विस्तृत भिडियो मार्फत तपाईहरुलाई अवश्य नै जानकारी दिनेछौँ, किनकि जब 22 गतेको ग्रहण थियो 23 र 24 को नरसंहार हामीले अचानक रूपमा देख्नु पर्यो। त्यस्तै गरी त्यत्रो नरसंहार त हामीले भोग्यौँ। त्यस्तै 19 गतेको ग्रहण फागुन महिनामा छ। अब यो ग्रहण लागेको 3 दिन पछाडिसम्म असर रहने प्रबल सम्भावना पनि रहेको छ। जुन नक्षत्रमा ग्रहण लाग्छ 6 महिनासम्म शुभ कार्यलाई वर्जित गरिएको छ। त्यस्तै अन्य नक्षत्रलाई पनि शुभ कर्म गर्न भने 3 दिनसम्म निषेधित गरिएको छ। धेरै यस्ता सानातिना जुन कामहरू छन्, देश राष्ट्र निर्माण गर्ने कुराहरू, यी बहुतै सोच सम्झेर समय सापेक्षिक बनाएर यस्ता डिसिजन गर्दाखेरि चाहिँ अति उत्तम हुनेछ भन्ने कुरा हामी तपाईहरुको सान्निध्य यतिखेर राख्दैछौँ। जब यो संविधान संशोधन गर्ने जारी गर्दाखेरि पनि समय गलत थियो, त्यतिखेर एकदमै अनिष्ट रहेको थियो। त्यही भएका कारणले त जब हामीले देशको नियम कानुन संविधान जारी गर्यौँ त्यो समय पनि ग्रहहरू अस्त अवस्थामा थिए। त्यसै कारणले हाम्रो देशमा जहिल्यै अस्थिरता रहिरहने, यो कानुन यो व्यवस्थामा जहिल्यै सङ्कट आइरहने परिस्थिति पनि अवश्य नै बनेको छ। त्यस्तै गरी हामी कहिल्यै पनि अगाडि बढ्न सक्दैनौँ। स्वचालित स्वच्छ विचारका साथ पूर्ण म्यान्डेटका साथ हामीले यो व्यवस्थालाई परिवर्तन गर्न नसक्नु र यो व्यवस्थाभित्र रहेर देश र जनताको सुख शान्ति र समृद्धि प्राप्तिका लागि काम गर्न नसक्नुको मूलभूत सङ्कटको कारण के हो भने जब यो संविधान हामीले जारी गर्यौँ त्यो समय पनि अशुभ थियो। त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ विभिन्न भू राजनीतिक समस्या, विदेशीहरूको चलखेल, अनेक प्रकारका समस्या अवश्य रहन्छ। त्यस्तै गरी जब हामीले गणतन्त्रको घोषणा गर्यौँ, जब गणतन्त्रको घोषणा गर्दाखेरि पनि बिल्कुलै समय, जुन समयमा हामीले गणतन्त्र घोषणा गर्यौँ, जारी गर्यौँ, त्यो एकदमै गलत मुहुर्तमा रहेको छ। र जब अशुभ समय, गलत समयमा यदि हामी कुनै पनि काम गर्छौँ भने अवश्य नै जीवनमा ठुला ठुला सङ्कट त हामीले नै भोग्नुपर्छ मित्रहरू। त्यसै कारणले यो देशमा जहिल्यै अस्थिरता, जहिल्यै झगडा, जहिल्यै आन्दोलन, जहिल्यै व्यवस्थाका लागि लडाइँ तछाड मछाड हुनुका मूलभूत कारणहरू पनि यी हुन सक्छन्। ज्योतिष एउटा निर्णय हो, ज्योतिष एउटा संस्कार पनि हो र ज्योतिषले हामीलाई हाम्रा कर्मको फल ग्रह गोचरको आधारमा अवश्य दिन्छ। यो एउटा अन्धविश्वास होइन, किनभने जब जब ग्रहण लाग्छ तब तब जुन ठाउँमा ग्रहण लाग्छ त्यहाँ ठुला ठुला सङ्कट अवश्य आउनेछन्। जुन जुन देशमा यी ग्रहणहरूको दृष्टि रहनेछ, त्यहाँ देखाइदिनेछन्, त्यहाँ अवश्य नै समस्या हुन्छ। जुन राशिमा यो ग्रहण लाग्दैछ त्यो राशिलाई अत्याधिक घात र अत्याधिक कष्ट पनि रहनेछ। यसपालि सिंह राशिको नक्षत्र स्वामी शुक्र, पूर्व फाल्गुनी नक्षत्र जसको स्वामी शुक्र, त्यस कारणले पनि यसपालि जब चन्द्रमा मन, हाम्रो मनका कारक ग्रह रहेको चन्द्रमा, जसलाई राहु केतुको जुन प्रभाव रहनेछ, ग्रहण रहनेछ। त्यस कारणले बहुतै ठुलो समस्या आउनेछ। हामी के कारण र ग्रह गोचरीले के भन्छ त्यो कुरा पनि तपाईहरुलाई स्पष्ट अवश्य नै राख्नेछौँ। जब जब समय सापेक्षिक हुँदैन, गलत मुहूर्त गलत समयमा यदि कुनै काम हामी गर्छौँ भने अवश्य नै हाम्रा जीवनमा गरिएका कामको पूर्ण फल भने अवश्य मिल्ने छैन। होरा शास्त्र अनुसार जब समय विपरीत हुन्छ, समय गलत हुन्छ, त्यो समयमा जुनसुकै कार्य, जस्ता सुकै घोषणा, चाहे राष्ट्र निर्माणका कुरा हुन्, चाहे देश बनाउने कुरा हो, चाहे व्यक्तिगत रूपमा कुनै पनि काम, व्यापार व्यवसाय गर्नु हो, विदेश यात्रा गर्नु हो, यस्ता साना साना कुरा बहुतै घातक बन्ने गर्छन्। मित्रहरू, यो कुरालाई हामी बुझ्नुपर्छ। यो त देश चलाउने कुरा हो, देशको संविधान बनाउने कुरा हो, देशमा नयाँ व्यवस्था ल्याउने कुरा हो, देशलाई एउटा उन्नत वृद्धितर्फ, देशको विकासको उन्नततर्फ लैजाने कुरा हुन्। यो सानो कुरा होइन, किनकि यस्ता कुरा हामीले अवश्य नै जीवनमा विचार पुर्याउनु पर्छ। यदि हामीले जीवनमा विचार पुर्याउन सकेनौँ भने जीवनभरि असन्तुष्टता, सङ्घर्ष, भ्रम, रिस, राग, द्वेष आदि भरिरहनेछ। जब यस्ता अन्तर विरोधहरू बनेर जान्छन्, ग्रहहरू अस्त भएका समय, विशेष गरी पनि देवगुरु बृहस्पति, शुक्र आदि ग्रहहरू, कुनै न कुनै ग्रहहरू अस्त भएका अवस्थामा यी ग्रहहरूले अवश्य नै हामीलाई सङ्कट निम्त्याउनेछन्। ग्रह अस्त हुन्छन्, मङ्गल अस्त हुन्छ, बुध अस्त हुन्छन्, चन्द्रमालाई ग्रहण लाग्छन्, सूर्यलाई ग्रहण लाग्छन्। यी अवस्थामा यदि हामी यस्ता कर्म गर्छौँ भने हाम्रो त्यो कार्य भने अवश्य सफलता हुँदैन। मैले विशेष गहन चिन्तनका आधारमा तपाईलाई के भन्छु भने 19 गते जब ग्रहण लाग्छ, 21 गतेको चुनावी मत परिणामले हामीलाई एउटा पनि निकास दिने छैन। यो घात छ, यो सङ्कटकालीन छ। अब त हामी चुनावका लागि पनि अगाडि बढिसकेका छौँ। विशेष गरी परामर्श लिएर परामर्शका साथमा यस्ता कार्य गर्नु, शुभ समय, शुभ लग्न, शुभ मुहूर्तमा यदि हामी यस्ता कार्य गर्यौँ भने कहिल्यै पनि त्यस कार्यको रिजल्ट, परिणाम एकदम सुखद हुने गर्छ। जब अशुभ समयमा हामी यदि यस्ता कार्यहरू गर्छौँ भने हाम्रा जीवन या देश चलाउने कुरा, राष्ट्र चलाउने कुरा, नीति निर्माण गर्ने कुरा, नीति निर्माण गर्ने स्थलमा बस्ने संरक्षकको पनि बुद्धि भ्रान्ति भएर जाने अवश्य नै रहेको छ। जब एउटा कुरा विचार गर्नुहोस्, जब गलत समय हुन्छ त्यो समयमा यदि कुनै निर्णय या कुनै काम सिद्ध हुन्छ, यदि राष्ट्र चलाउने कुरामा पनि तपाईले हेर्न सक्नुहुन्छ कि दुई तिहाईको सरकार भए पनि कसैले त्यसलाई परास्त गर्न नसके तापनि तर त्यो दुई तिहाईको सरकारले के भन्छ, घमण्डका साथमा भन्छ, म दुई तिहाईको सरकार, मलाई कसैले ढाल्न सक्दैन भन्छ। त्यतिखेर घमण्ड जब पैदा हुन्छ तब अस्थिरता पैदा हुने गर्छ। जब मान्छे रिस, राग, द्वेष, वैमनस्यता र त्यसको बावजुद पनि जब मान्छेलाई घमण्ड आउँछ, अहङ्कार आउँछ, तब त्यो पदच्युत अवश्य हुनेछ। त्यसै कारणले त हेर्नुहोस् त, अचानक सोच्दै नसोचेको भूकम्प भन्दा पनि खतरा तरिकाले एउटा जेन्जी आन्दोलन भयो, त्यसले दुई तिहाईको घमण्ड चुर चुर बनायो। यसै कारणले हामी के भन्छौँ भने घमण्ड भने कहिल्यै गर्नु हुँदैन। जहिल्यै पनि अशुभ समयमा गरिएका कामहरू विफल हुने गर्छन्। चुनाव हुनुपर्छ, हामी चुनावको विरोधी होइनौँ, तर चुनाव हुनुभन्दा पहिला पनि देशको समस्या कहाँ कुन कुराको समस्या छ त्यो कुराको समस्या हल गर्नु पर्यो। सबै शक्तिहरूलाई एकजुट बनाएर लिएर जानु पर्यो। के के समस्या छन् बुदागत रूपमा ती सम्पूर्ण समस्याको समाधानको बाटो खोज्नु पर्यो। जब सबै विद्वत वर्ग, राजनीतिक वर्ग, बिल्कुल हरेक असन्तुष्टिलाई समायोजन गरेर सबैलाई सही ट्र्याकमा ल्याएर यदि चुनाव हुन्छ भने त्यो चुनावको सही निर्णय प्राप्त गर्न सक्छ, बहुमत प्राप्ति गर्न सक्छ, स्थायित्व प्राप्ति गर्न सक्छ र त्यो स्थायित्व पाएको सरकारले मात्रै सही डिसिजन र सही निर्णयका साथमा देशलाई हाँक्न सक्छ। देशको समस्या एकातिर छ, सङ्कट एकातिर छ। हामीले चुनाव गराउँदा मात्रै त्यसको निकास हुँदैन। मित्रहरू, समस्या भने जिउका त्युनी रहन्छ। अझ यो ग्रहण पश्चात हुने जुन चुनावले धेरै सङ्कट, भयावह स्थिति, खिचातानी, एक आपसमा रिस, राग, द्वेष, वैमनस्यता आदि फैलाउनेछ। कुनैको पनि स्पष्ट बहुमत आउँदैन, किनभने जब सबै देशभक्ति र राष्ट्रवादी शक्तिहरूलाई एक ठाउँमा राखेर तिनीहरूलाई मिलाएर अगाडि बढ्नु हुन्छ, यी सबैलाई एकत्रित गर्नुहुन्छ, सबैको विश्वासका साथमा यदि हामी जनताका बीचमा म्यान्डेट लिन गयौँ भने त्यो लिएको म्यान्डेट भनेर मात्रै पूर्ण प्राप्ति गर्छ। अनावश्यक जोखिम लिएका छौँ, अनावश्यक फिजुलमा बाजाबाज गरिरहेका छौँ, एक अर्कामा तानातान, गाली गलोच आदि हामी कसका लागि गरिरहेका छौँ? हेर्नुहोस्, राष्ट्र हाम्रो हो, देश हाम्रो हो। जब देश रहँदैन, राष्ट्रमा विभिन्न सङ्कटहरू रहन्छन् भने चुनाव मात्रै समस्याको समाधान होइन। तपाईँहरू बुझ्नुहोस्, हामी तपाईँहरूलाई आज चुनावी भविष्यवाणीको बारेमा, यो चुनावले कस्तो परिणाम दिन्छ, कस्तो किसिमको सरकार बन्ला त, सबैका बीचमा कौतूहल छ। किनभने यो चन्द्रग्रहण 19 गते लाग्दैछ। यो चन्द्रग्रहणको प्रभाव धेरै दीर्घकालीन समस्या, दीर्घकालीन योजनाहरू, बहुमत प्राप्ति गर्ने कुराहरू, यी कुरा हरेक कुरामा अवश्य नै समस्या दिइरहेको छ। चन्द्रग्रहण ज्योतिषीमा जनभावना, जनमत, स्थिरता र मानसिक अवस्थासँग जोडिएको ग्रह हो चन्द्रमा, जसलाई ग्रहण लाग्दैछ। हेर्नुहोस् त। त्यस्तै गरी चन्द्रमा भने जनताको मन र भावनासँग रिलेटिभ हुन्छ। त्यसै चन्द्रमामा जब ग्रहण लाग्छन्, अस्पष्टता, कुनै पनि कुराको स्पष्ट हुने छैन, कसैले बहुमत पाउने छैन, भ्रम, असन्तोष, एक अर्काप्रति विश्वासको कमी हुनु र अचानक सोच्दै नसोचीको निर्णय प्राप्ति हुनु। यदि यो ग्रहण पश्चात पुराना शक्तिहरू कमजोर भएर नयाँ छिडछिडवादी शक्तिहरू शक्तिमा आए भने यो राम्रो परिस्थिति होइन। किनभने कुनै पनि देशको व्यवस्था, त्यहाँको दलीय सिस्टम, त्यहाँको व्यवस्था, त्यहाँको संविधानको आधारमा चल्छ। हुल्लडबाजी र हावाका भरमा हामी अगाडि बढ्दा पनि हामीलाई ठुलो समस्या हुनेछ। तपाईँ हेर्न सक्नुहुनेछ, युक्रेनलाई पनि तपाईँ लिन सक्नुहुनेछ, विभिन्न संसारका धेरै ठुला ठुला शक्तिशाली देशहरूलाई पनि आँखा अगाडि हेर्न सक्नुहुनेछ, हाम्रो देशको अहिलेको राजनीतिक अवस्थालाई पनि हेर्न सक्नुहुनेछ। किनभने राजनीतिक भनेको विचार हो। जुनसुकै दल होस्, जुनसुकै पार्टी होस्, आफ्ना विचार हो। ती विचारलाई स्पष्ट म्यान्डेट प्राप्ति गरेर देशलाई उज्जवल, स्थिर, सुखी नेपाली, समृद्ध नेपाल, जब देश समृद्ध बन्छ तब नै यस देशमा रहने हरेक नागरिकले अमन, चैन र शान्ति प्राप्ति गर्नेछन्। अहिलेको अवस्था बहुतै विकट छ। त्यही भएर हामी भन्छौँ सही समयमा चुनाव गर्नुहोस्, सही समय सही डिसिजन लिनुहोस्। तर यो चुनाव जुन फागुन 21 गते हुँदैछ, यी कारणले हामी तपाईलाई जानकारी दिइरहेका छौँ। अचानक एक किसिमको परिवर्तन मात्रै एउटा निकास होइन।
भिन्न भिन्न दल, भिन्न भिन्न शक्तिहरू एक आपसमा टकराव गर्नु, भाइ भाइ एक बीचमा टकराव हुनु, मतभेद हुनु बहुत ठुलो समस्या हुने गर्छ। त्यसैले ग्रहणपछि तुरुन्तै हुने निर्वाचनले जनताको मनमा पूर्ण रूपमा अस्थिरताको अवस्था भने देखाउनेछ। फागुन 21 गतेको निर्वाचनमा ज्योतिषीय प्रभावहरू के कस्तो रहनेछ त? ग्रहणको प्रभाव रहँदा एक दलको पूर्ण बहुमत नआउनु, अस्थिर स्थिति बन्नु, गाह्रो हुनु, मिश्रित फल नआउनु, जनादेश, हङ पार्लियामेन्टका सङ्केत, त्यस्तै गरी साना दलका स्वतन्त्र उम्मेद्वारहरू या नयाँ शक्तिको भूमिका बढेर जानु। फागुन 19 गतेको ग्रहण, चन्द्रग्रहण कस्तो प्रभावशाली रहनेछ त? यसले दीर्घकालीन योजनाहरूमा बिल्कुल असर पार्नेछ। यो पनि तपाईहरूका सान्निध्य म स्पष्ट पार्न चाहन्छु। ज्योतिषीय परिभाषा अनुसार जब ग्रहणको समय अशुभ समयमा हामी यस्ता कार्य गर्यौँ भने हामीलाई के हुन्छ भने सरकार त बन्ला तर हङ पार्लियामेन्टका साथमा बन्ला, अलग अलग विचारधारा, अलग अलग सोच, अलग अलग व्यक्तित्व, अलग अलग छविका व्यक्तिहरू त्यो सिस्टममा जानेछन्। त्यहाँ गएर हामी जब नीति बनाउनका लागि कसैलाई पठाउँदैछौँ भने तिनीहरूले सही निर्णय गर्न सक्दैनन्, किनभने नीति बनाउन, सुधार गर्न यो विषय संविधान संशोधन, कार्यान्वयन जस्ता कार्यहरूमा बहुत ठुलो समस्या निम्तिनेछ। सरकार टिकाउ हुने छैन। 2 महिना, 4 महिना, 6 महिनामा सरकारहरू 15-15 दिनमा सरकारहरू बदलिनेछन्। एक आपसमा मतभेद बढेर जानेछ, तानातान खिचातानी बढेर जानेछ। जनमत स्पष्टता नआउनु यो देशका लागि धेरै ठुलो हानिकारक हुनेछ। मत विभाजन हुनु, नसोचेका नतिजाहरू प्राप्त हुनु, चन्द्रमा कमजोर हुँदाखेरि असन्तोष, रिस र पुराना पार्टीहरू विभाजित भएर जानु, एक आपसमा टुक्रिनु, त्यस्तै गरी एक आपसप्रति व्यक्तिवादी विशेष र व्यक्तिवादी सोचहरू बढेर जानाले घृणा फैलिनु। यसमा राहु र केतुको विशेष प्रभाव रहनेछ। विद्रोह, नयाँ प्रयोजन, नयाँ परिवर्तन हामी खोजिरहेका छौँ, नयाँ शक्तिको खोजीमा छौँ। पुरानाले केही गरेनन्, नयाँले केही गर्छन् भन्ने हामी जुन सोच राखेर अगाडि बढ्दैछौँ, यो पनि एउटा भ्रम हो। किनभने बाउ बाउ नै हुन्छ, छोरो छोरो नै हुन्छ। यसमा विशेष अनुभव, राष्ट्र चलाउनु, देश निर्माण गर्नु, देशको भू राजनीतिक अवस्था र विश्वले हामीलाई हेर्ने दृष्टि, यी सम्पूर्ण कुराको हामीले विशेष ख्याल राख्नुपर्ने हुन्छ। मित्रहरू, जब राहु र केतु, राहुले विद्रोहलाई, विद्रोह, एक आपसमा मनमुटाव, नयाँ प्रयोग, नयाँ सोच अगाडि बढाउँछ भने केतुले भने अस्थिरता बढाउनेछ। केतुले नयाँ वैकल्पिक शक्तिको खोजी गर्नेछ भने पुराना दलहरू, पुराना पार्टीहरू निमित्तन्न बनाएर लैजान सक्ने अवस्था पनि बनाउन सक्छ। यो विशेष गरी फागुन 21 गतिको जुन चुनाव रहेको छ, यो चुनाव हाम्रा लागि कमसे कम पनि एकदमै अरिष्ट, एकदमै अनिष्टकारी रहेको छ। र विशेष गरी हामी ज्योतिषीय ग्रह गोचर गणनाको आधारमा तपाईहरुलाई यतिखेर फागुन 21 गतेको यो चुनाव किन र कसको कसरी भन्ने कुरा विस्तृत जानकारी यहाँ तपाईहरुलाई दिएका छौँ। र यही कारण जब ग्रहणको समय लाग्नेछ, दिन समय गलत रहनेछ, यो अवस्थामा गरिएका काम एकदमै अस्पष्टता, यसको कुनै पनि निर्णय भने प्राप्ति हुने छैन। अवश्य नै तपाईहरुले विचार गर्न सक्नुहुनेछ। विचार गर्नुहुनु, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु। यस्तै यस्तै ज्योतिषीय विश्लेषणका साथ हामी तपाईको सान्निध्य अवश्य नै आउने नै छौँ। र हजुरहरूका विचारहरू के कस्तो लाग्यो, यो कुनै पनि दलगत, कुनै पार्टी सम्बन्धित नभएर हामी के भन्दैछौँ भन्दा राष्ट्रलाई निकास दिने कुरा, राष्ट्रको विकास गर्ने कुरा, राष्ट्र उन्मुक्तिकातिर स्थायित्व प्राप्तिका लागि, स्थायी सरकार लागि सही समयको चुनाव गर्नु एकदमै लाभदायक हुनेछ भन्ने कुरा जानकारी गराउन र ज्योतिषीय माध्यमबाट तपाईहरुलाई दिनका लागि यहाँ उपस्थित भएको छु। मलाई पनि इजाजत दिनुहोस्। हजुरहरूको दिन शुभ रहोस्, मङ्गल रहोस् र सम्पूर्ण नेपाली आम दाजुभाइ दिदीबहिनीहरू हजुर सम्पूर्णलाई भगवान पशुपतिनाथले सद्बुद्धि प्राप्ति गरून् र सतमार्गको बाटोमा हजुर सम्पूर्ण हेरेर शक्ति र हाई हाईको पछाडि नभागौँ। आफ्नो कर्तव्य के हो, कर्तव्य पुरा गर्ने समय आएको छ। यो समयको कर्तव्य परायण भएर हामीले अगाडि बढ्यौँ भने एकदमै राम्रो हुनेछ भन्दै जानकारी दिँदै बिदा हुन चाहन्छु। हस्त, राधे राधे।